चन्द्रविनायक फिल्म प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्र साइनो, जसको प्रेजेन्टर हुनुहुन्छ, प्रस्तुतकर्ता, एज ए प्रोड्युसर पनि भुवन दिजु, नेपाली चलचित्रको प्रथम नायिका भुवन दिजु, नेपाली चलचित्रको एउटा इतिहास नै हुनुहुन्छ अर्का स्रष्टा श्रद्धेय चेतन कार्कीज्यू, जसले फिल्ममा गीत पनि लेख्नु भएको छ। उहाँको यति धेरै आभूषणबाट आभूषित हुनुहुन्छ, मैले कसरी बोलौँ। उहाँ संस्कृतविद, गीतकार, चलचित्रकर्मी। उहाँलाई म यसै गरी पुकारेँ। सबैभन्दा प्यारो भाषा मैले बुवा भन्छु, पिताजी चेतन कार्कीज्यू। यो चलचित्रसँग जोडिनुभएका सम्पूर्ण महानुभावहरू र चलचित्रलाई बाहिरै बसेर अत्यन्तै माया गर्ने चैती द्विवेदीज्यू लगायत यो चलचित्रदेखि लिएर कुनै पनि यो देशका राम्रा नराम्रा सबै घटनाहरूलाई सम्पूर्ण दर्शक सामु, श्रोता सामु पुर्याइदिन मद्दत गर्नुहुने सम्पूर्ण आदरणीय पत्रकार महोदय, यहाँहरू सबैलाई एकमुष्ट रूपमा आजको यस चलचित्र साइनोको मायालुलाई जात्रामा भेटियो भन्ने यो गीतको लन्चिङ कार्यक्रममा एकमुष्ट रूपमा म स्वागत गर्न चाहन्छु। स्वागतम।
सबैजनालाई नमस्कार। यो ठाउँ हेर्नलाई हामीलाई धेरै दिन लागेको थियो। रमेश सर याद छ होला, हामी पलाञ्चोक भगवती गएको थियौँ। त्यहाँ नभएपछि रमेश सरले अलिकति मन खिन्न बनाउनु भएको थियो। फेरि काभ्रेतिर गयौँ हामी। यो ठाउँ हेरेर ल यो चाहिँ ओके भन्दा भन्ने भयो। त्यहाँ फेरि हामी पुरै फोहोरै फोहोर थियो। अनि त्यसलाई चाहिँ हामीले डेकोरेट गरेर गर्दाखेरि अहिले चाहिँ त्यहाँ चाहिँ मन्दिर नै छ अरे। जुन त्यो मन्दिर राखेको थियो, त्यो एउटा चाहिँ अब हामीले अब जसरी एउटा ढुङ्गा राखेर पूजा गर्छौँ नि, त्यही सिस्टम बसेको छ त्यहाँ भन्ने सुनेको छु मैले। अर्को कुरा, यो गीत गर्न पाउनु मेरो लागि एकदमै भाग्यको कुरा हो। जस्तै चेतन सर, जुन मैले डाइरेक्सन गर्न आउँदाखेरि उहाँहरूको मुभी हेरेर नै म यो लाइनमा आएको थिएँ। मलाई त लाग्छ भुमरी भन्ने मुभी चाहिँ उहाँको मैले हेरेर नै मैले यहाँबाट चाहिँ यो इन्डस्ट्रीमा लाग्छु भनेर सोचेको थिएँ। जस्तै भुवन दिदीसँग मैले काम गर्नलाई पहिलोचोटि मिटिङ बस्दा म एकदम नर्भस भएको थिएँ, आज पनि नर्भस थिएँ। एकदमै तपाईँको मुभीमा मैले काम गर्न पाउन एकदमै म अहिले चाहिँ एकदम भाग्यमानी फिल गरिरहेको छु। रमेश सर, thank you यो अपर्च्युनिटीको लागि। मलाई चाहिँ यो एउटा तपाईँले प्लेटफर्म दिनुभयो। र मेरा आर्टिस्टहरू तिनजना छन्, एकदम मैले जे भने पनि अलिकति मेरो अलिकति सेटमा अलिकति के अरे रिसाउने टाइपको छ, सबैजनाले मेरो जुन त्यो बानीलाई चाहिँ स्वीकार दिनुभयो। धन्यवाद। गीत अब कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ त्यो अब हजुरको म पर्सनली प्रतिक्रिया लिने छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। यहाँ डायसमा बस्नुभएका, चेयरमा बस्नुभएका, पछाडि बस्नुभएका सबै कलाकारलाई मेरो तर्फबाट नमस्कार। छोटो बोल्नु छ होइन, त्यही भएर फर्स्ट अफ अल त म भुवन दिजुलाई कङ्ग्रेट्स भन्न चाहन्छु कि आज गीत रिलिज भयो, साह्रै नै मन पर्यो। हजुरको फर्स्ट फिल्म, हजुरले प्रोड्युस गर्नुभएको फिल्म सक्सेस होस्। हामी आफै युनिटले आफै आफ्नै युनिटलाई हामी गुड लक भन्छौँ होइन। र साथसाथै भुवन दिजुसँग काम गर्न पाउँदा अब सबैले प्राउड फिल त गरिहाल्छौँ, डेफिनेटली म पनि प्राउड फिल गर्छु, गरिरहेको छु, गर्नेछु। किनभने बाटो देखाउने मान्छे सजिलो हुन्छ, तर हात समातेर सँगै हिँड भन्ने मान्छे गाह्रै हुन्छ कि। जसरी भुवन दिजुले हामीलाई त हात समाएर डराउनु भएकै हो, किनभने त्यो टाइममा एउटा कलाकार, एउटा हिरोइन बन्ने भनेको त्यो धेरै त्यो मजाक थिएन, त्यो एकदम सजिलो थिएन, एकदम हार्ड टाइम थियो त्यो टाइम। र आज भुवन दिजुले गर्दाखेरि जहाँ जुन पोजिसनमा आज हुनुहुन्छ, उहाँले लाखौँ हिरोइन, हजारौँ हिरोइन, अब भनौँ करोडौँ हिरोइनको पैदा उहाँले गर्नुहुन्छ जस्तो लाग्छ। उहाँले लिड गर्नुभएको छ र हामी आज यो ठाउँमा छौँ। Thank you दिजु, त्यसको लागि thank you so much भन्न चाहन्छु। र गीत हेरियो, धेरै राम्रो लाग्यो। र अब चेतन सरको त कुरै भएन, अब बसन्त दाईको झन् कुरै भएन, मैले धेरै काम गरेको होइन, राम्रो बनाउने नै मान्छे हो। र अब हाम्रो रामजी सर हुनुहुन्छ, रामेश्वर दाई हुनुहुन्छ, सबैजनाले एकदमै मेहनतपूर्ण काम गर्नुभएको छ। I'm jealous कि अलिअलि यस्तो राम्रो गीत मलाई किन परेन भन्ने चाहिँ छ है, फेरि यति राम्रो छ, कस्तो गर्दै होला जस्तो फिल हुन्छ। तर जे भए पनि जति जे गरिएको छ पर्दामा राम्रो देखिया छ। मिरुनाले धेरै राम्रो काम गरेका छ, राजले, सबैले, सबै होल टिमको काम एकदमै राम्रो छ। I'm happy किनभने यो फिल्मको पार्ट म पनि हो। मेरो मात्र क्यारेक्टर, मेरो मात्र गीत राम्रो हुनुपर्छ भन्ने छैन, होल मुभी नै राम्रो भयो भने त्यसको प्लस मलाई पनि हुन्छ, होल फिल्मलाई नै हुन्छ। Thank you so much, त्यही भन्न चाहन्छु।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार।
यहाँ सबैले भनिसक्नु भएको छ, मेरो पनि सेम नै फिलिङ छ। भुवन चन्द म्याम, त्यस्तै रमेश सर, अहिले यो गीतमा नि चेतन सर, त्यस्तै बसन्त सर, अनि हाम्रो कोरियोग्राफर रामजी सर, रामेश्वर सर, सबैजना यो टिममा जति पनि संलग्न हुनुहुन्थ्यो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मुभीमा मैले काम गर्न पाउनु, यो चलचित्रमा आफू पनि सम्बन्धित भएर काम गर्न पाउनु म एकदमै भाग्यमानी ठान्छु। र यसरी आज पनि मलाई कस्तो त्यो नर्भसनेस अझै पनि छ यो गीतको लागि। गीत पनि मैले हेरेको थिइनँ, आज नै हो फर्स्ट टाइम हेरेको, एकदमै नर्भस थिएँ। अनि यसरी म्यामहरूसँग यहाँ उभिएर सँगै एउटा स्टेजमा उभिनु पाउनु नै एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मेरो लागि। र चैत्य म्याम पनि हुनुहुन्छ त्यहाँनिर, अनि त्यस्तै हाम्रो वसुन्धरा म्याम पनि हुनुहुन्थ्यो। सबैजनालाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र रमेश सरलाई स्पेसली thank you मलाई यो टिममा निम्त्याउनु भएकोमा। र यो भुवन म्यामलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनकि उहाँहरूले जुन यो एउटा बाटो बनाइदिनु भएको थियो हामी अभिनेत्री भनेर यो ठाउँसम्म म युकेमा बसेर पनि नेपाल फेरि फर्किन पाउनु र यो चलचित्र क्षेत्रमा फेरि आबद्ध हुन पाउनु यो सबै म्यामहरूकै कारणले गर्दा हो जस्तो लाग्छ। र मेरो को-एक्टर राजकुमार र त्यस्तै निता दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आशा छ तपाईँहरूलाई गीत मन पर्यो होला र तपाईँहरूको प्रतिक्रिया सुन्न पनि मन छ। Thank you.
ब्यारी जोन चाहिँ इन्डियाको, he is one of the biggest theatre directors in India. उहाँले चाहिँ एक जमानामा थिएटर एक्सन ग्रुप भनेर दिल्लीमा स्टार्ट गर्नुभएको थियो। त्यो थिएटर एक्सन ग्रुप थिएटरमा चाहिँ Shahrukh Khan was also student. Shahrukh खानले कहीँ एक्टिङ सिकेको थियो भने it was with Barry John. अनि शाहरुख खान मात्रै होइन, अनि धेरै छन्, पंकज कपुर, मीरा नायर, फ्रिडा पिन्टो, मनोज बाजपेयी, धेरै। अहिले चाहिँ राजकुमार यहाँ नेपालमा छ, होइन। मैले चाहिँ धेरै काम गरेको छु ब्यारी जोनसँग। उहाँ बम्बेमा मैले एज अ फ्याकल्टी उहाँसँग काम गरेँ। अनि यहाँ नेपालमा चाहिँ मैले ब्यारी जोन एक्टिङ स्टुडियो नेपाल पनि लिएर आएँ। That is my relationship with my guru. उहाँले गर्दा नै म I took this acting क्षेत्र सिरियसली सर।
सोलोमा मात्र खेलेको छैन, प्राय सोलो छ। तर मसान पनि मेरो होइन, दुईवटा हिरोइन नै थिएँ। जे होस्, मेरो फिल्महरू पाँच छवटा फिल्म त दुईवटा हिरोइनमै मैले गरेको छु। अब सोलो मात्र आउनु भएन भनेर होइन, धेरै फिल्महरू छन् आउँदै बाँकी मेरो सोलो। तर यो फिल्ममा स्पेसली मलाई क्यारेक्टर मन परेर हो र अझै भन्नुपर्दा भुवन दिजुको फिल्म भएर हो मैले गरेको। र अब साइनो भनेपछि नाम आफैमा राम्रो हो होइन, र स्क्रिप्ट पनि त्यत्तिकै राम्रो छ, क्यारेक्टर पनि त्यत्तिकै राम्रो पाएको छु भनेपछि त why not? किनभने मैले मसानमा सानो क्यारेक्टर गरेको थिएँ, तर त्यसैले नेसनल अवार्ड दिलायो भनेपछि अपर्च्युनिटीलाई छोड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
लोभ चाहिँ हुन्छ नि होइन, सोलो हिरोइन हुने?
लोभ? मलाई लोभ लाग्दैन, मलाई क्यारेक्टरमा लोभ लाग्छ। किनभने हिरोइन बन्नु र कलाकार बन्नु धेरै डिफ्रेन्टको कुरा हो क्या, त्यसमा फरक छ होइन। कलाकार भइयो भने सधैँ बाँचिरहन्छ, हिरोइन भयो भने केही समय मात्र हो। त्यसैले म कलाकारै हुन चाहन्छु। Thank you.
क्या अब कस्तो क्वेसन सोध्नुभयो? विश्वास गर्छु, अवश्य विश्वास गर्छु, तर लक सँगसँगै लक छ भनेर चुप्प लागेर बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ होइन। आफूले हार्डवर्क गर्दै जाने हो जस्तो लाग्छ। तपाईँले कुन कन्टेक्स्टमा सोध्नु भएको यो क्वेसन?
होइन, मैले तपाईँले विश्वास गर्नुहुन्छ कि हुन्न?
लकमा गर्छु।
तपाईँको खासमा डेब्यु फिल्म र पछिल्लो फिल्म रोज बक्स अफिसमा असफल भयो होइन?
हजुर, हजुर।
त्यो हिसाबले चाहिँ अनलकी नायिका भन्छ क्या।
ए हो, मैले आजै सुन्दैछु यो चाहिँ होइन। मैले जहिले सुरुदेखि नै भन्ने गर्थेँ, म सुरुमा चलचित्र क्षेत्रमा म हिरोइन हुन्छु, एकदमै सफल चलचित्र ब्लकबस्टर मुभिज दिएर चाहिँ सेलिब्रिटी हुन्छु भनेर आएको थिइनँ। मैले सुरुदेखि नै जब मेरो टिचर अनुप बराल सर, त्यस्तै सुनिल पोखरेल सरसँग क्लास लिएँ, छोटो समय मात्रै मैले क्लास लिन पाएँ उहाँहरूसँग। तर त्यहाँ मैले सिक्दाखेरि चाहिँ त्यो बक्स अफिसको कुरा कहिले पनि दिमागमा थिएन मसँग, होइन। लकी अनलकी भन्ने त्यो मान्छेहरूले भन्नुहुन्छ होला, तर मलाई चाहिँ के थियो भने यो क्षेत्रप्रति जब माया बढ्दै गयो, रेस्पेक्ट बढ्दै गयो, मलाई यहाँ काम गर्न इच्छा लाग्यो र त्यही भएर मैले काम गर्दै गएँ र त्यस्तै अपर्च्युनिटी पनि पाइरहेको छु अहिलेसम्म पनि। अब पर्सिदेखि मेरो अर्को मुभी पनि स्टार्ट हुँदैछ, सुट स्टार्ट हुँदैछ, होइन। त्यो अनलकी भनेर चाहिँ मैले तपाईँबाटै सुनेँ आज।
प्रदीप खड्कासँग काम गर्दाखेरि भाग्य बलेन भन्ने लाग्छ?
प्रदीप खड्कासँग काम गर्दा चाहिँ भाग्य बल्छ भनेर काहीँ त्यो मैले त्यो सुनेर खेलेको पनि होइन उहाँसँग, होइन। मैले सुनेको पनि थिइनँ र अहिले पनि उहाँसँग खेल्ने जति पनि नायिकाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो बलबुतामा आफ्नो कामले आफ्नो भाग्य बलाइराख्नु भएको छ जस्तो लाग्छ। प्रदीपजीले आफ्नो लागि गरिराख्नु भएको छ होइन, आफ्नो करियर बनाइराख्नु भएको छ। उहाँले पनि म यो नायिकालाई लिएर उसको भाग्य बलाउँछु भनेर सोच्नुहुन्छ जस्तो लाग्दैन होइन। सबैजनाले आफ्नो आफ्नो काम गर्ने हो, आफै आफै गरिरहेछौँ र अब हेरौँ के हुँदै जान्छ।
एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्स्क्राइब बटन र बेल दबाउन नभुल्नुहोला।